बालेनजीलाई हामीले 3 करोड जनताले भोट हालेर त्यहाँ पुग्नु भएको व्यक्ति हो। अझ तपाईँलाई त्यसो भन्दा अलिकति शरम लागेन टिका लाएर आएको दक्षिणामा पाएको सांसदले?
अब हेर्नुहोस् त, अब अहिले नेपालको कानुनमै नीतिमै अब त्यो छ कि जनतामा जाने, सांसद जितेर आउने, सांसद जितेर आएर प्रधानमन्त्री बस्ने।
हजुर हजुर, प्रधानमन्त्री
यहाँ त अब कार्यकारी प्रमुख डाइरेक्ट जनताबाट निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति, त्यो त कानुन त छैन।
हजुर छैन, हजुर
हिजोको उहाँहरूको पार्टी त्यही तरिकाले आएको हो।
आएको।
तर अब यहाँ भनिन्छ के जनताले जिताएर पठाएको हो प्रधानमन्त्री।
उहाँहरू त आफ्नो, उहाँहरू कस्तो भने नि, जब रवि लामिछाने गृहमन्त्री थिए त्यो बेलामा सरकारमा गृहमन्त्री भएको बेलामा जुन 24वटा फाइल खोल्छु भन्न पाए रातारात गएर उहाँहरू लम्पसार परेर प्रधानमन्त्री खानी बानी लागेको। त्यस्तै गरी बालेनजीलाई सोच्नु भयो होला, त्यो चाहिँ धेरै दूरको कुरा। हामी 3 करोड जनताले भोट हालेर तपाईँहरूलाई पछारेर त्यो कुर्सीमा पुगेका हुन्, त्यत्तिकै आएका होइनन् बालेनजी जस्तो तपाईँहरूको जस्तो यता नि नमस्ते गरेर यता नि नमस्ते गरेर बार्गेनिङ गरेर आएका बालेनजी होइनन् नि त, जितेर आएका बालेनजी हो। त्यसैले गर्दा नि हल्लाउने कोसिस नगर्नुहोस्। 5 वर्ष होइन 20 वर्ष बालेनले शासन गर्नुपर्छ,
20 वर्ष गर्नुहुन्छ तर यो भनिराखेका छन् अब केन्द्रमा त अब हैया हुइयामा चुनाव जित्यो, विभिन्न अल्गोरिदम विभिन्न गरेर चुनाव जित्यो।
अनि देशमा कायापलट हुन्छ। यहाँ के अरे
अब स्थानीय तह र प्रदेश सरकार आउँदैछ, त्यहाँ हेरौँ न, त्यहाँ हामीले गर्छौँ, हाम्रो पार्टीले त्यहाँ देखाइदिन्छौँ भनिराखेका छन्।
हेर्नुहोस्, के देखाउनुहुन्छ उहाँहरूले त पहिले पनि नि त हाउमा आएको सरकार, हाउमा आएको सरकार हो। हाउमा आएको बे 60,000 झापा जस्तो केपी शर्मा ओलीको गढमा गएर बालेनजीले 60,000 मत लिएर जित्नु भयो। हाउ भयो त्यो, जनताले जिताएर पठाए विश्वासले।
जनताले जिताएर पठाएको विश्वासले।
र तपाईँहरूले त्यो बेला नै भन्नुभएको थियो, कसैले कान काट्छु भने, कसैले गु खान्छु भने, कसैले केही खान सकेनन्। अहिले आएर ठुलो कुरा गर्नु पाइन्छ र?
त्यो कान काट्छु भन्ने दिदी त अहिले त पुरा भाइरल छिन्, अहिले त पुरै हेर्नुहोस् त,
त्यही भाइरल हुन त आकिन उनी, उनको के छ त अस्तित्व, अरू के छ उनको?
पुरै म्युजिक भिडियो नि के खेल्न गइराखेको देखेको थिएँ।
त्यही
हेर्नुहोस् त, हेर्नुभयो होला यहाँले।
होइन, मलाई सबभन्दा रिस चाहिँ तपाईँहरूदेखि नि मलाई चाहिँ रिस उठेको छ। किन भन्नुहोस् न, तपाईँहरू गएर माइक तेर्स्याउनु, त्यस्ता व्यक्तिलाई तपाईँहरू माइक तेर्स्याउनु नै, तपाईँहरू नै त्यस्तै माइक नतेर्साए भाइरल हुन आएको मान्छेलाई माइक तेर्साए तपाईँले यो के हुनुहुन्छ अरे?
हामीलाई किन भन्नु त छैन, त्यसलाई माइक तेर्साएको छैन, खासै पत्रकारिता दिएको छैन।
ऊ के न दिग्गज व्यक्ति छ, न राजनीतिको र जाने छ।
माइतीघर मण्डलामा गएर भनिराख्नु भएको छ, त्यहाँनिर गर्ने जति पनि पीडितहरू हुनुहुन्छ त्यहाँनिर अनसन बसिराख्नु भएको छ, आन्दोलन गरिराख्नु छ, हेर्नुहोस् यस्तै पाराले भनेदेखि बहिनी तिमीले न्याय पाउँदैनौ भनेर चाहिँ न्यायाधीश अदालतबाट वकिलै गए जति गरेर बढिराख्नु भएको छ।
हजुर,
यसलाई त हेर्नुहोस्, देख्नु भएन, न्याय माइतीघर मण्डलामा गएर त्यो भाइरल त्यो कान काट्ने दिदीले न्याय दिने हो।
त्यही भाइरल हुन आउनुभयो उहाँ पनि,
हेर्नुहोस् त,
त्यही भने। अनि हामी हाम्रा पत्रकारहरू अनि माइक तेर्स्याउनु जाने, के के उसैले न्याय दिने, उही न्यायाधीश जस्तो। र त्यहाँ बस्ने जुन पीडित महिलाहरू हुनुहुन्छ उसलाई सर्वे सबै सुनाउनुहुन्छ उहाँहरू, उसैले न्याय दिने जस्तो। हेर्नुहोस्, एउटा लाजको मर्नु, यो एउटा नि एकदम गलत भइरहेछ। माइतीघर मण्डलामा दिन दहाडै सधैँ यस्तो बढिरहेछ। मैले त आज एउटा सामाजिक सञ्जालमा हेरेँ, त्यो एउटा यता पनि ऊ थुम्कोदेखि यता पनि थुम्को छ, उता पनि त्यो ऊ के अरे सगरमाथामा त्यो ऊ बेस क्याम्प जस्तो बनाएको जस्तो।
बेस क्याम्प बनाइरहेको छ।
म त सक परेँ त्यो देखेर। भनेपछि मान्छेहरू किन यतिसम्म विकृतिमा फैलेको? ठिक छ, तनाव भयो, तनाव भएर एकजनाले मलाई बालेनले हाम्रो देश बेच्ने भयो, मेरो देश बचाइदियो भन्ने एउटा दिदी हुनुहुन्थ्यो, या बहिनीको जेसुकै होस् उहाँ हुनुहुन्थ्यो।
जो हो दिदी बहिनी हुनुहुन्थ्यो,
अब अहिले लाज नभएको सरकारले, लाज त उहाँलाई नहुन पर्ने, पेटीकोट लाएर बस्नु भयो, पेटीकोट लाएर बस्नु छ त्यत्रा माइतीघर मण्डलामा, अझ लाजको कुरा गर्ने।
लाज छैन बालेन शाहलाई भन्दै हुन्छ, बालेन शाहलाई लाज छैन।
अनि 1 लिटर पेट्रोल लिएर म यो हालेर जलेर मर्छु रे, उहाँको एउटा हात पनि जल्दैन। त्यो धम्की दिने सरकारलाई उहाँले एउटा औँला पनि डराउन सक्नुहुन्न। यो धम्कीले अब बालेन सरकार धम्किन्छ र डराउँछ, निहुरिन्छ भने टाने होला। यो सम्झिने पानी थम्किने। तपाईँहरू कहाँबाट कसरी आउनु भएको छ भने हामी सबैलाई थाहा छ र बालेन सरकारलाई पनि थाहा छ।
अब हेर्नुहोस् त, तपाईँले भने जस्तै आफू नाङ्गै बस्ने,
हजुर, अनि बालेन सरलाई लाज नभएको भन्ने, हेर्नुहोस् त, लाज मर्नु छ, अझ माइक तेर्स्याउन जान्छन्।
त्यहाँ त गएर त्यहाँनिर हेर्न पनि लाजै मर्दो छ ल। हेर्नु त।
हेर्नुहोस् त, यो पत्रकारहरू पनि नि लाइक र भ्युजको लागि नि यति गिरिसके नि, यहाँ पनि कन्ट्रोल हुनु पर्यो बालेनजी। बालेन सरकारलाई म के भन्छु भने कस्तो मान्छेलाई लाइसेन्स दिने पत्रकारको, त्यो गरौँ।
यहाँ त सामाजिक सञ्जालको दुरुपयोग यति गरिदिइसके नि यो लाइक र भ्युजको लागि है।
त्यसको लागि
त्योभन्दा नि युट्युबका मान्छेलाई चाहिँ अलिकति कन्ट्रोल चाहिँ गर्नै पर्छ। लाइक र भ्युजमा युट्युब एउटा क्यामेरा बोकेका छन् अनि माइक तेर्स्याउँदै हिँडेका छन्, यो पनि गलत भइरहेछ है।
ल्याइ बोकेर त्यो गर्नु भएन। यसमा चाहिँ धेरै सरकारले
एकदमै सरकारले निगरानी राख्नु पर्यो, कतिसम्म भनेर हद राख्नु पर्यो र कस्तो व्यक्तिको इन्टरभ्यू लिने भनेर। लोग्ने स्वास्नी सुतेको ठाउँमा नि माइक तेर्स्याउने पुगेका छन्, झगडा परेको ठाउँमा नि माइक तेर्स्याउने पुगेका छन्, हुँदा हुँदै पेटीकोट बाँधेर बस्ने आइमाईको नि माइक तेर्स्याउनु पुगेका छन् भनेपछि यो प्रक्रियालाई चाहिँ अन्त्य गरौँ।
पुगेको छ। अब माइतीघरकै कुरा गरौँ।
हजुर
माइतीघर मण्डलामा अहिले त्यहाँनिर चाहिँ एउटा बाँदर, एउटा जनावर होइन, त्यहाँ गाडीले हानेर मारेको रहेछ होइन, त्यसलाई लिएर अहिले धेरै विरोध भइरहेको छ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ यसलाई?
हेर्नुहोस्,
कुनै पनि जनावर, जीव जनावर प्राणीहरू कुनै पनि मर्नु हुँदैन, आफ्नो ठाउँमा मार्नु हुँदैन,
त्यस हेर्नुहोस् त, त्यो मर्नु हुँदैन, मार्नु हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर हिँड्दा हिँड्दै यहाँ कुकुर कति मर्छन्, किनभने गाडी आवेगमा आउँछ, उसले बाटो काटिदिन्छ, बिचरा पशु त हो, यता र उता हेर्न जान्दैन, त्यसपछि गाडीले ढ्याङ्गा हानिदिन्छ, मरिदिन्छ।
मर्छन् पशु मर्छ।
त्यसको लिएर आएर अहिले त्यहाँ किनभने यो सरकारको विरोध गर्ने एउटा न्यु चाहिएको हो, न्यु चाहिएको हो, न्यु चाहियो।
ए त्यो न्यु चाहिएको, ए केही नभएर न्यु चाहिएको, केही नभएर त्यति भए पनि विरोध गर्नुपर्छ।
अनि त्यति भए पनि एउटा न्यु त देखाउनु पर्यो। अनि बालेनजीको विरोध कसरी गर्ने त? त्यो सरकारको विरोध गर्नलाई उहाँले बाँदरको खेल खेल्नुभयो, त्यो गलत हो।
ए
बाँदर त पशु हो, त्यो पशुलाई कताबाट हिँड्ने के गर्ने भन्ने थाहा थिएन, हिँड्दा ठोक्यो, त्यो पनि बालेनले आएर गाडीले किच्या हो र?
अँ थिएन, ठोक्यो। अँ अँ
पक्कै पनि होइन नि। अनि बालेन साहब मुर्दाबाद रे, यस्ता यस्ता कुरा लिएर आएर भाइरल हुन आएका पनि अनि माइक तेर्स्याउनु हिँडेका छन् फेरि।
अँ
यो एउटा लाजको पसार हो होइन, यो सबै फन्डा मचाका, फन्डा मचा केही नपाएपछि अब बाल त्यो एउटा बाँदर मरेको फन्डा मचाए।
भनेपछि त्यो केही होइन, केही न्यु अब फन्डा मचाउनु केही नपाएर अब
उहाँ 600वटा बाँदर मारेर आएँ भनेर सांसद भवनभित्र भनेको मान्छे पनि छन्, त्यसको विरुद्ध चाहिँ एउटा नि आवाज उठेको छैन।
छन्।
तर एउटा सडकमा बाँदर मरेकोमा फन्डा मचाएर बवाल गरेका छन्, हाँसो पनि लाग्छ हेर्नु न।
अब मैले यहीँ राखेँ, तपाईँले कुरो गरिहाल्नुभयो, मैले यो निकाल्न लागेको थिएँ।
हजुर हजुर
उहाँले भन्नुभयो स्थानीय तह हुँदाखेरि 600वटा बाँदर मारे।
मारे।
अब यहाँ त यो छ कि योभन्दा पहिले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री तत्कालीन नेकपा माओवादीका अध्यक्ष
हजुर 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 हजुर
प्रचण्डले त्यो टुडी खेलमै भाषण गर्दा भन्नुभएको थियो, मैले 5000 मारेको म जिम्मा लिन्छु।
दिन्छु
अब 5-5 हजार मान्छे मारेको त जिम्मा नलिँदा रहेछ। अरे व्यक्तिले त प्रत्यक्ष मैले मारेको म जिम्मा लिन्छु भन्दाखेरि कारवाही नहुँदो रहेछ। अरे बाँदर मार्दाखेरि कारवाही होला होला त?
नहुने त्यही त कारबाही होइन। अनि यो के फन्डा मचाएको त?
कसरी कारवाही गर्ने ल हेर्नुहोस् त,
अनि कसरी मान्छेले विश्वास गर्ने ल भन्नुहोस् न। 5000 मैले मारेको, म यसको जिम्मा लिन्छु भनेपछि त्यो 5000 मान्छे मारेको त उहाँलाई जेल कति वर्ष हुनुपर्छ?
म जिम्मा लिन्छु भन्नुभएको छ।
आजीवन जेल हुनु पर्थ्यो, पर्थ्यो कि पर्दैन थियो?
अँ अँ
तर अहिले एउटा बाँदर त्यो पनि सडकमा हिँड्दा मरेकोमा यत्रो फन्डा मचाछन् भने यो सबै नेताका झोले जान्टे बसेर बालेनजीलाई गिराउने कोसिस गरे होला।
अँ
म त के भन्छु भने बालेन सरकार दुई तिहाईको सरकार छ, सबलाई लखट, सबलाई लखट, किनभने दुई तिहाईको सरकार छ, यसै दम्ब उसै दम्ब, अति गर्नु हुँदैन नि मान्छेले। विरोध पनि के कुरामा गर्ने भन्ने कुरा नि कमन सेन्सै नभइकन आएका छन् मान्छेहरू। पैसा कति पैसामा बिकेर आएका,
अँ ए पैसा बिकेर आएको छु भाइ।
पैसै नबिके भए एउटा बाँदर मरेको कसैले त्यत्रो आन्दोलन गर्छ? तिनीहरूको घरमा पाले बाँदर हो, एउटा जनावर हो, के अरे सडकमा हिँडेको थियो मऱ्यो।
अँ अँ
मान्छे मर्दा त यहाँ केही भएको छैन, मान्छेलाई काटिँदा त केही भएको छैन यहाँ।
छैन। अँ
भनेपछि एउटा बाँदर मरेको यो आन्दोलन गरेका छन्।
मान्छेहरू मान्छे मानेर अहिले कतिपय धिन्दारै हिँडिराखेका छन्।
5000 मार्ने भनेर जिम्मेवारी लिने मान्छे खुल्लै यहाँ आनन्दले हिँडिरहेछन्, बाँदर मरेको के को रोइलो गर्छ?
त्यस्तै कुरा गर्ने हो भने कति मान्छेहरू चाहिँ त्यस्ता बेपत्ता भएको मान्छेहरू कतिपयको लास यहीँ टिचिङमा छ, उठेको छैन अहिले कैयौँ वर्ष भइसक्यो।
अनि कति छन्, कति छन् अनि उठेको छैन। त्यो वीर हस्पिटलमा हेर्नुहोस् न, एकजना हुनुहुन्न, एकजना के आमा बुवा हुनुहुन्न त?
अब ती मार्ने मान्छेहरू अहिले दिँदा हिँडिराखेका छन्। हजुर,
बुवा त मरिसक्नुभयो, उहाँको लास अहिलेसम्म जलाएको छैन, आमा त्यत्तिकै हुनुहुन्छ।
अहिलेसम्म उठेको छैन, अहिले न्याय मागिराख्नु भएको छ।
अनि हरिमाया के भन्ने, उहाँले अहिलेसम्म न्याय पाउनु भएको छैन भने एउटा बाँदर मारेको कुरालाई लिएर आएर इस्यु बनाएर बालेन सरकार ढाल्ने भने त यो चाहिँ यस्ता मान्छेहरूलाई उ गर्दे, लट्ठी लट्ठीले हान्दे।
हजुर, अहिले भेटाउनु हुन्थ्यो भनेदेखि हान्नुहुन्थ्यो होला थप्पड तपाईँले।
मलाई यति आक्रोश आउँदैन, मान्छेले विरोध पनि के गरी गर्ने त भन्नु न।
यति आक्रोश हुनुहुन्छ तपाईँ माया।
एउटा राम्रो देशको लागि केही काम गर्छु भनेर आएको युवाहरू हुनुहुन्छ, देशमा काम गर्ने हुटुटी लिएर आउनु भएको छ, देश बनाउनु पर्छ भनेर लाग्नु भएको छ। त्यही पुराना नेताहरूले जस्तो खोला नाला बेच्न पनि नेपाल बेचे अरे यिनीहरू वाउ वाउ भन्थे, त्यहीमा खान पल्केकाहरू। अब बालेनजीले राम्रो काम गर्न लाए, हाम्रो रोजीरोटी खोसिने भयो भनेर यिनीहरूको विरोध।
ए रोजीरोटी खोजिन लागेको भनेर चाहिँ यो भएको।
अनि विरोध हेर्नुहोस् त।
अब लामो समय पछाडि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूले बोलेको यहाँले हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई?
हजुर हेरे उहाँको दम्ब र घमण्ड अहिलेसम्म गएको रहेछ, घमण्ड र दम्ब रहेछ।
एकदम र घमण्ड हो र?
काम कानुनभन्दा माथि कोही छ? उहाँले भन्नुभयो मेरो सम्पत्तिको म ऊ भरेर पठाउन्न रे, त्यसपछि सम्पत्ति शुद्धिकरणमा म जान्न रे, उहाँको त्यो दम्बर घमण्ड ल सक्छस् भने खरानी लिएर जा रे।
कोही छैन।
भोलि सक्छ र नसक्छ त मान्छे नै उठाएर लगिसकेको छ एकचोटि। तपाईँ बिरामी भएर पो हस्पिटलसम्म मात्रै पुग्नु, नत्र जेलमा जानुहुन्थ्यो। अहिले पनि तपाईँ त्यत्रो बुढो भएर हरे राम हरे राम जे छ गर, अब तिमीहरू, म अब केही गर्दिनँ, म सन्यास लिन्छु भनेर बसे भए तपाईँलाई ठिक हुन्थ्यो। तर यो बुढेसकालमा पनि तपाईँको दम्ब र घमण्ड अझै पनि प्रधानमन्त्री हुन्छु भन्ने आश अझै पनि पलाएको रहेछ उहाँलाई रहेछ।
ए अझै रहेछ आज।
तर नेपाली जनताले तपाईँलाई चाहेकै छैनन्, देखाइदिइसकेका छन्। तपाईँकै गृह जिल्लामा त तपाईँलाई बहिष्कार गरे, अब अझ आएर तपाईँ प्रधानमन्त्री हुन्छु भन्ने तपाईँको त्यो हुटुटी छ नि, त्यो सम्झिने मात्रै हो। अब तपाईँ नि अर्को जुनीमा त भन्न सक्दिनँ, यो जुनीमा त तपाईँ हुनुहुन्न। अब त
गृह जिल्ला मात्रै नभएर पार्टीबाटै उहाँलाई बहिष्कार। अब चुनावमा देख्नु भएन यहाँले सबै पार्टीहरूका, बालेन शाहका, रवि लामिछानेका, हर्क साम्पाङदेखि लिएर विभिन्न व्यक्तिहरूका चुनाव प्रचार प्रसारको ब्यानरमा यति ठुल्ठुलो फोटो लगाएर लानुभयो।
हजुर
उहाँको फोटो कुनै पनि उम्मेदवारले फोटै राख्नु भएन।
हजुर होइन, मान्छेलाई जब अति भएपछि नि यो खति भएको हो नि।
ल हेर्नुहोस् त।
जब उहाँ 76 जनाको हत्या भयो, पक्कै हत्या भएको, मारेकै हो, हत्या भयो।
हो
हत्या भइसकेपछि उहाँले जुन राजीनामा दिएर जानुभयो, अब मैले सन्यास लिएँ, मैले गल्ती गरेछु भनेर महसुस गरेर उहाँले एक्सक्युज मागेर गएको भए कतै न कतै राज्यले उहाँलाई हेर्थ्यो होला, किनभने बुढो मान्छे भइसक्नु भयो, उहाँले एक्सक्युज पनि माग्नुभयो, कतै न कतै उहाँलाई होस् भनिदिन्थ्यो होला।
भयो।
तर यस्तै दम्ब र घमण्ड भयो भने कानुनभन्दा माथि कोही छैन। फेरि सुदन गुरुङजी गृहमन्त्री बन्दै हुनुहुन्छ, फेरि उल्टो गिन्ती सुरु हुन्छ। वेट मात्रै गर्नुहोस्,
ए अब उहाँले त भन्नुभएको छ, म मेरो गर्दन जाओस्, शिर काटियोस्, तर म शिर झुकाउँदिनँ। म
शिर झुकाउनै पर्दैन नि, ठाडै भएर लान्छन् तपाईँलाई।
त्यो त बहादुर पनि हो नि त, कसैमाथि शिर झुकाउनु पऱ्यो, शिर काटियोस् तर म शिर झुकाउँदिनँ भन्नु त एउटा बहादुरी पनि हो नि त।
होइन, उहाँले शिर झुकाएर जानै पर्दैन नि, शिर ठाडो बनाई बनाई लिएर जान्छन् नि। उहाँले शिर किन झुकाउनु पर्यो?
ए शिर झुकाउनु पर्दैन।
झुकाउनै पर्दैन। उहाँले भन्नुभयो म घुँडा टेक्दिनँ अरे, किन घुँडा टेक्नु?
फेरि फेरि
खुट्टाले हिँड्न छोडेर घुँडा टेक्छन् र?
तर तपाईँले कति मजाको कुरो गर्नुभयो कि अब शिर नझुकाइकन पुलिसले पक्रिसकेपछि शिर नझुकाएर हुन्छ?
होइन, रियलिटी किन झुकाउनु त? हातमा हतकडी पो लाउँछ त, टाउकोमा लाउने हो र? अनि किन शिर झुक्नु पर्यो त?
त्यसै पनि पक्राउ परिसकेपछि जो पक्राउ पर्छ ती व्यक्ति केही न केही गल्ती गरेर पक्राउ पर्छ। पक्राउ परिसकेपछि त्यो गल्ती गरिसकेपछि शिर झुक्दैन त अनि कस्तो?
हजुर, महसुसै नभएपछि किन शिर झुकाउने? उहाँहरूलाई महसुसै छैन, मैले गल्ती गरेको छु भन्ने महसुसै गर्न सक्नु भएको छैन।
ए महसुस हुनु पर्यो, गल्ती गरेको भए पो महसुस हुने होला त।
होइन, अब त्यो त कानुनले हेर्दैछ त, गल्ती गरेर नगरेर त भोलि कानुनबाट थाहा हुन्छ नि। अहिले जति दम्ब घमण्ड जे गरे पनि हुन्छ, कानुनभन्दा माथि कोही छैन। कि प्रधानमन्त्री बालेन्द्र शाहलाई नि कानुनै लाग्छ, राष्ट्रपति रामचन्द्र पौडेललाई नि कानुन लाग्छ, केपी शर्मा ओलीलाई नि कानुनै लाग्छ। त्यसैले गर्दाखेरि कानुनले जे निर्णय गर्छ त्यो सहस्र स्वीकार्नुपर्छ, चाहे केपी शर्मा ओली, चाहे बालेन शाह, चाहे राष्ट्रपति, जो कोही होस्।
कानुनभन्दा माथि कोही छैन, जो कोही होस्। अब बालेन शाहकै कुरा गरौँ।
हजुर
बालेन शाहले लगभग लगभग स्ट्याटस उहाँले राति नै लेख्नुहुन्छ।
हजुर
केही दिन अगाडि मात्रै लगभग 2 दिन भयो उहाँको स्ट्याटस एउटा स्ट्याटस लेख्नु भएको थियो, पिएमज्यू मलाई पनि तपाईँको फोन नम्बर दिनुहोस्, म पनि राजदूतको लागि खोज्छु भनेर।
हजुर हजुर
यो स्ट्याटसमा उहाँहरूकै जे होस् उहाँकै स्वकीय सचिवदेखि लिएर विभिन्न सबै व्यक्तिहरू त्यहाँनिर आएर एउटा रमाइलो ठट्टा गरे जस्तो पनि हामीले त्यहाँ कमेन्टमा पनि देखियो। एउटाले एउटा कुरा भने, एउटाले एउटा कुरा भने, अर्कोले अर्को कुरा गर्ने, त्यहाँका सांसदहरूले धेरैले त्यहाँनिर त्यो कमेन्टलाई लिएर रमाइलो ठट्टा जस्तो पनि देखियो।
हजुर
अब कतिपयले भन्छन् एउटा प्रधानमन्त्री भएर, एउटा सांसदहरू भएर एउटा कमेन्टमा एउटा यसरी रमाइलो ठट्टा गरेर बस्ने, यो गर्ने त्यो गर्ने भनेर विभिन्न उ गर्नुभएको थियो। एकजना व्यक्तिलाई चाहिँ तोकेर उहाँले चाहिँ त्यो स्ट्याटस लेख्नुभएको रहेछ।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, किन प्रधानमन्त्रीहरूको सांसदहरूको जिन्दगी हुँदैन? उहाँहरूले रमाइलो गर्नै नपाउने, ठट्टा गर्नै नपाउने, हाँस्नै नपाउने, खानै नपाउने, गर्लफ्रेन्ड लानै नपाउने, बोल्नै नपाउने भन्ने पनि छैन। र फुर्सदको समयमा 10 बजेदेखि 5 बजीसम्म उहाँहरूले त्यस्तो गल्ती गर्न पाइँदैन। तर आफ्नो निजी जिन्दगी हुन्छ नि त, बेलुकाको समयमा गर्नुभयो। र अर्को कुरा, त्यहाँ विरोध कति आयो, एउटा प्रधानमन्त्रीजीले त्यस्तो स्ट्याटस लेख्नु हुँदैन रे। किन लेख्नु हुँदैन? यसको स्पष्टीकरण म तपाईँहरूलाई दिन्छु। बालेनजीले नदेखि बालेनजीको नेतृत्व लिएर मैले तपाईँलाई यसको तपाईँलाई स्पष्टीकरण दिने। जब पहिलाका प्रधानमन्त्रीहरू थिए 36 वर्षे शासनहरूको, त्यो प्रधानमन्त्रीहरूलाई नातावाद, कृपावाद र पैसा बुझाएर राजदूत बनाउने चलन थियो। र आफ्नो बहिनी ज्वाइँ, छोरी ज्वाइँ, दिदी भिनाजु त्यस्ता त्यस्ता लगाएर राजनीति राजदूत बनाउने चलन थियो। त्यही देखिरहेका हाम्रा सचिवले र बालेनजी पनि पैसा, पावर र उसमा बिक्छन् भन्ठानेर उनले तपाईँको फोन नम्बर दिनुहोस् र मलाई राजदूत बनाइदिनुहोस् भनेर म्यासेज गरे। अब बालेनजीले के उत्तर दिनुभयो भने म अरू जस्तो बिक्ने मान्छे होइन र म कोहीसँग बिक्दिनँ, म त नातावाद, कृपावाद र पुँजीवादमा जान्न, म दक्षता, योग्यता र सक्षमको आधारमा राजदूत बनाउँछु, प्रतिस्पर्धामा आऊ भनेर लेख्न खोज्नु भएको हो।
होइन।
यो अरू सचिवहरू अरू कोही राजदूत बन्नलाई आफ्नै नातागोताका आए भने पनि बालेनजीले कसैलाई पनि म लिन्न भनेर इन्कार गर्नलाई यो एउटा स्ट्याटस कतिजनालाई भन्ने म तपाईँहरूलाई बनाउन सक्दिनँ भन्नु सट्टा स्ट्याटस मार्फत भन्नुभएको छ नि उहाँले। त्यो बुझ्नेलाई धेरै महान हो, नबुझ्ने यस्ता ऊहरूलाई त्यहाँ आएर कमेन्ट गरेका छन् नराम्रा नराम्रा। प्रधानमन्त्री लेख्नु हुँदैन, प्रधानमन्त्री लेख्न नपढे प्रधानमन्त्री हो र 8 कक्षा पास फेल भएको प्रधानमन्त्री हो र इन्जिनियर प्रधानमन्त्री हो हाम्रो, त्यही त गर्व छ नि हामीलाई। इन्जिनियर भएको प्रधानमन्त्री लेख्ने कुरा नै यस्तै हो।
बुझ्नु पर्यो तर।
बुझ्नेलाई धेरै राम्रो छ वाउ भने, किनभने कोही पनि पैसा लिएर नाताको उ लाउँदै मेरो भिनाजु भन्दै मेरो ज्वाइँ भन्दै कोही पनि आउने भएन नि त। स्ट्याटस मार्फतै उहाँले क्लियर गरिदिइसक्नुभयो, म योबाट पैसा नातावाद कतै पनि लाग्दिनँ भनेर लेखिदिनु भएको।
अब अन्तिममा पनि छौँ।
हजुर
अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ केही दिन अगाडि मात्रै, हुन त यसको विषयमा पनि यहाँले पनि बोलिसक्नु भएको पनि अवस्था छ, केही दिन अगाडि मात्रै पूर्वमा एउटा कार्यक्रममा उदयपुर जिल्लामा कार्यक्रममा जाँदै गर्दाखेरि उहाँले चाहिँ एउटा हातले बाइक चलाउँदै एउटा हातले भिडियो खिच्दै जानुभएको अवस्था थियो।
हजुर हजुर हजुर
उहाँ एक्सिडेन्ट पर्नुभयो, त्यो भिडियो उहाँको भाइरल हुने भइहाल्यो, भाइरल भयो।
हजुर हजुर
अब त्यसलाई लिएर धेरैले टिका टिप्पणी गरेका छन्, अब कारबाही हुनुपर्छ, यो हुनुपर्छ भनिराख्नु भएको अवस्था छ।
हजुर
त्यो हुनु पनि पर्छ र कानुन अनुसार सानो ठुलो जो कोही होस् उसले कारबाही भोग्नै पर्छ, होइन, कारबाही भोग्नै पर्छ।
हजुर।
तर उहाँले पनि भन्नुभएको छ के मैले देश बेचेको थिएँ र मैले कुन चाहिँ देश बेचेको छु, मैले के चाहिँ गरेको छु र कारबाही गर्ने, यो त्यो पनि भनिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
हेर्नुहोस्, पहिलाबाट कानुन भने नि भुइँ मान्छेलाई मात्रै होइन, कानुन बच्चादेखि ठुलोसम्म सबैलाई लाग्छ र जो कोहीलाई पनि लाग्छ, चाहे प्रधानमन्त्री नै होस्।
जो कोही लाग्छ।
बालेनजी ट्राफिक लाइटमा किन ऊ के अरे गाडी रोकेर बस्नुहुन्छ त? उहाँले पनि त प्रधानमन्त्री हो, भापु भापु गरेर पहिलाका प्रधानमन्त्रीले त मान्छेलाई रोक्दै जान्थे, तर बालेनजी त त्यो मर्यादामा बस्नु भएको छ नि त।
कहाँ पुरै बाटै खाली गर्नु पर्थ्यो।
र अर्को कुरा, उहाँले स्टन्ट गर्नुभयो, एउटा हातले मोबाइल खिचेर एक हातले मात्रै बाइक चलाएपछि यो बाइक चलाउने हामी सर्वसाधारणले के सिक्ने त? हाम्रा छोराछोरीले के सिक्ने त? एउटा सांसद जस्तो पदमा भएको मान्छेले नै त्यसरी विकृति फैलाइदिएपछि। र अर्को कुरा, उहाँ लड्नुभयो, त्यसमा दुःख छ हामीलाई, किनभने कुनै पनि मान्छेलाई घाउचोट नलागोस् भन्ने हाम्रो मान्यता छ।
हजुर, नलाग मान्यता हो।
र अर्को, उहाँले जब के अरे कानुनको मलाई किन कारवाही गर्ने, देश बेचे, देश बेच्नुपर्छ र कसले चाहिँ देश बेचेको छ र? 36 वर्ष शासनले देश बेच्दा, खोला नाला बेच्दा तपाईँले एक शब्द उच्चारण गर्नु भएन, कहिले स्ट्याटस लेख्नु भएन। तर बालेनजीले कूटनीतिक तरिकाले एउटा कुरा बोल्दा तपाईँले हङ्गामा गर्नुभयो र प्लेकार्डदेखि लिएर हरेक कुरा गर्नुभयो। यो पनि त हामीलाई दुःख छ नि। देशको लागि गर्न लागेको बालेनजीको चाहिँ सधैँ विरोध गर्नुहुन्छ तपाईँ, र उहाँलाई नि कारवाही हुनुपर्छ। भोलिदेखि अरू मान्छेलाई नि होस् कि सांसदलाई त कारवाही हुन्छ, हामी नेपाली जनतालाई किन नहुने भन्ने यो एउटा पाठ पनि हुन्छ।
किनभने
त्यसैले गर्दा हामीले त्यस्तो गरेको भए उहाँले त हेलमेटको त्यो पनि लाउनु भएको थिएन, त्यो पनि देखेको छ सामाजिक सञ्जालमा। भनेपछि कारवाही कानुन सबैलाई बराबर हो, उहाँलाई कारवाही हुनैपर्छ। कति ट्राफिक नियमअनुसार हामी सर्वसाधारणलाई हुन्छ कारवाही, त्यत्तिकै हर्क साम्पाङजीलाई नै हुनुपर्छ, सबैलाई बरोबर हुनुपर्छ कानुन।
हुन्छ, सबैलाई हुनु पर्यो, कानुन बराबर।
कानुन मिच्न कसैले पनि पाउँदैन, प्रधानमन्त्री, राष्ट्रपति या सांसदहरू।
हुन्छ, यदि अन्त्यमा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई केही छ भन्नु हजुर, मैले भन्नु पऱ्यो।
हेर्नुहोस्, देश बचाउने हो, देश बचाउन लागि परिरहेछन् हाम्रा युवाहरू, साथ दिउँ, 5 वर्षलाई साथ दिउँ।
हजुर,
तपाईँहरूको अमूल्य मतको उहाँहरूले दुरुपयोग गर्नुहुन्न भन्ने आत्मविश्वास छ अझै पनि, र गर्नुहुन्छ। भर्खर 2 महिना हुँदैछ काम, यो जादुको छडी होइन, 100 दिन पनि पुगेको छैन, जादुको छडी होइन बालेनको सरकार।
2 महिना 100 दिन पनि पुगेको छैन।
किन भएन यसो? 36 वर्षमा तपाईँहरू आनन्दले कानमा तेल हालेर बस्नुभयो, अहिले तपाईँहरूलाई 2 महिनामा नै प्रगति उन्नति चाहिएको छ। त्यसैले गर्दा धैर्य गर्न सिक्नुहोस्। कडा सजाय दिउँ, यसलाई जन्मकैद दिउँ, फाँसीको सजाय दिन सक्नुहुन्न भने जन्मकैद दिउँ हुनुपर्छ।
जन्मको चाहिँ हुनुपर्छ भन्नुहुन्छ यहाँको।
भोलि आएर यसले हाबी हुन नसकोस् कि भोलि त्यही बच्चाहरू मार्न नपरोस्।
अब यो त अब तत्काल काठमाडौँमा देखिएको घटना भए होइन, यस्ता त अब देशमा धेरै कैयौँ घटना छन्।
हजुर, कैयौँ छन्, कहीँ छ। हजुर
किनकि अब कुमार थापा नेपाली अलिकति उहाँ सामाजिक सञ्जालमा पनि अलिकति एक्टिभ भएको कारणले गर्दाखेरि पनि यस्तो ऊ भयो होइन, धेरै मिडियाले पनि कभरेज गर्यो, कभर गर्न पायो, किनभने उहाँको मिसेस पनि अब एउटा सरकारी जागिरमा हुनुहुन्थ्यो।
हजुर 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 हजुर
र अब यस्ता घटनाहरू त धेरै छ, फाटाफुट्टा हामीले सुनिराखेका हुन्छौँ कि यस्ता घटनाहरू सुन्दै आयो।
हजुर। अब मैले चाहिँ के भन्छु भने अहिले उहाँ सैनिकमा कार्यरतै हुनुहुन्थ्यो ईश्वरी भुजेल, बालवाला नै हुनुहुन्छ।
बालवाला हजुर,
मैले चाहिँ त सैनिक प्रशासनमा मैले के बिन्ती गरेँ भने त्यो दुईवटा बच्चालाई पढाउने व्यवस्था चाहिँ गरिदिनुहोस् निःशुल्क, किनभने आमा कार्यरत हुनुहुन्छ, आमा मरेर गइसक्नुभयो, बाउ भनी ज्यानमारा जेल छ, त्यो बच्चाको बिचली प्लिज नबढाइदिनुहोस्, किनभने कार्यरत तपाईँको अफिसमा नै कार्यरत महिला हुन्।
गइछन्, महिला हुन्। अब यहाँ भनिरहेको छ उसको बच्चाहरूले त भनिरहेको छन्, उसको बच्चा मात्रै नभएर उसका आफ्ना आफन्तले पनि अस्ति दिन भन्नुभएको छ धेरै गाह्रो छ, भोलि गएर उसको आफ्ना आफन्तहरूले पनि छोरा मान्छे या छोरी मान्छे सबैले भनिराख्नु भएको छ, भोलि गएर यो निस्क्यो भनेदेखि हामीलाई पनि मार्छ, हाम्रो पनि ज्यान जोखिममा छ।
मेरो चाहिँ आग्रह। मार्छ, एकदम मार्छ। किन भन्नु न, तपाईँले जो जसले विरोध गर्न गएको छ ऊ रेस्लर भनेर मै हुँ भनेर उसको जवानी पनि छ, बल पनि छ र पावर पनि छ।
पार हुन्छ,
पावरले नै गर्दा अस्ति सुन्नु भएन, यो अस्ति त्यो जब उनी मरिन्, के अरे बालाज्यू पुलिस प्रशासन कति तनावग्रस्त भयो।
तनावग्रस्त भयो,
बारम्बार बारम्बार ईश्वरी र ईश्वरीका छोरा, मृतकका छोरा निवेदन दिँदा सुद्धा निवेदन ऊ एक्सेप्ट गरेनछ प्रहरी प्रशासन।
जानुभयो, उहाँले भनिराख्नु भएको छ।
त्यो एउटा दुर्भाग्य हो नि त हाम्रो।
त्यसमा चाहिँ अलिकति
उहाँहरूले त्यसमा अलिकति चासो दिएको भए आज मर्नु पर्दैन थियो होला नि त।
आज त्यो हुन्थेन होला।
हो, त्यसैले गर्दा पुलिस प्रशासनमा नि अलिकति सचिन जरुरी चाहिँ छ है। बालेन सरकारको यसमा ध्यान आकर्षण होस्, म चाहिँ यो भन्न चाहन्छु। कसैले मलाई अप्ठ्यारो छ है भनेर निवेदन त्यसै दिन आउँदैनन्। मेरो श्रीमानले मलाई माया गरिरहेछ, हिँडिरहेछौँ हामी सँगसँगै भने म के निवेदन दिन जान्छु?
आउँदैन हो,
जब मलाई अप्ठ्यारो पर्छ त म निवेदन लिएर पुलिस प्रशासन, हामीलाई आत्मसुरक्षा भने कहाँ भने त पुलिस प्रशासन हो नि।
लिएर जान्छु हो,
हामी हिँडिरहेछौँ, कसैले मलाई जिस्काइरहेछ भने एकजना पुलिसको वर्दी मात्रै लगाएको मान्छेदेखि भने पनि मलाई आँट आउँछ, किनभने ओहो मेरो साथमा पुलिस हुनुहुन्छ भनेर।
आँट त आउँदै हुनुहुन्छ।
हामी त्यतिसम्म विश्वास गर्ने मान्छे हो।
त
तपाईँहरूले यो कुरामा चाहिँ अलिकति विचार गरिदिनुहोस्।
हुन्छ दिदी, अब यो पार्टी भइहाल्यो होइन।
हजुर
अब अहिले पछिल्लो समय सरकारको कुरो गर्ने भनेदेखि केही दिन अगाडि मात्रै रवि लामिछाने इन्डिया गएर आइसक्नु भएको छ।
हजुर
आइसकेपछि उहाँले एयरपोर्टमै प्रेस मिट पनि गर्नुभयो र आज मात्रै पनि उहाँले के गर्नुभयो भनेदेखि सबै सर्वदलीय बैठक बोलाउनु भयो।
हजुर हजुर हजुर
विदेश गएर आइसकेपछि सायद हुनसक्छ विदेश गएर आएका धेरै कुराहरू सबै सर्वदलीयमाथि पार्टीमाथि जाओस् भन्ने कुरा पनि थियो होला होइन। कतिपय पार्टीको तिता मिठा कुराहरू पनि एकअर्कामा साटासाट गरौँ भन्ने थियो होला। अब आज सर्वदलीय बैठक बोलाउनु भयो, तर त्यहाँनिर विशेष व्यक्तिहरू ठुल्ठुला दलका शीर्ष नेताहरू जानु भएन, कतिपयले बहिष्कारै गर्नुभयो। तर जति जानुभयो उहाँहरूको यसो समग्रमा बुझ्दाखेरि अहिलेको जुन शक्तिशाली ठुलो पार्टी जुन सरकार छ दुई तिहाईको नजिक, त्यो पार्टीलाई लगभग राम्रैसँगले सकारात्मक नै उहाँहरूले लिएको जस्तो देखियो हामीले।
हजुर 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 हजुर।
यहाँलाई चाहिँ के लाग्यो?
हेर्नुहोस्, रविजी जब इन्डिया जानुभयो, इन्डिया जान नपाई यहाँ 36 वर्षे शासकहरूले चाहिँ के भनेका थिए भने प्रधानमन्त्री बन्न लम्पसार पर्न गयो, 24 घन्टामा बालेन सरकार ढल्छ, रवि लामिछाने प्रधानमन्त्री हुन्छन् भनेर यहाँ आङ्कलन चलेको थियो।
गयो, लगाइदियो
जब रविजीले त्यहाँ गएर नेपालको हितको लागि कुरा गरेर आउनुभयो र एयरपोर्टमा आएर प्रेस मिट गर्नुभयो।
गर्नुभयो,
प्रेस मिट गर्दा 5 वर्ष क्वेसन पत्रकारज्यूले गर्नुभयो, बाले के अरे रविजीले के भन्नुभयो, 5 वर्ष बालेनको सरकार टिक्छ भनेपछि उहाँहरूको मुखमा बुझो लाग्यो, ओहो यो त हामी जस्तो लम्पसार पर्न गएको होइन रहेछ, यो त देशको लागि गएको रहेछ भन्ने पर्यो।
होइन रहेछ,
त्यसपछि विरोधै जनाउनुपर्छ। अब उसले बोलाएको संसद भवनमा हामी किन जाने, प्रधानमन्त्री चाहिँ आउन नहुने, हामी किन जाने भनेर उहाँहरूको दम्ब र घमण्ड बढ्यो।
किन नहुने? ए त्यो भनेपछि त्यो सर्वदलीय बैठकमा त्यो भएर नगएको।
त्यो भएर नगएको भन्ने सामाजिक सञ्जालमा मैले पनि अघि भर्खर न्युज पढ्दै थिएँ, उहाँहरूको चाहिँ त्यो दम्ब र घमण्ड रहेछ। ठिक छ, कसलाई घाटा भयो त? रासोपाले त पक्कै पनि घाटा भएको छैन, घाटा भयो तपाईँहरूलाई।
छैन,
र त्यसैले गर्दा नि देशमा जब काम गर्न आएको मान्छे छ भनेदेखि प्रधानमन्त्री काम गरेर बसिरहेको छ, तपाईँहरूलाई प्रधानमन्त्री नै किन चाहियो?
किन चाहियो?
सभापतिले बोलाएपछि तपाईँहरू नजाने भनेपछि तपाईँहरू कति घमण्ड र देशमा काम गरेको होइन, तपाईँहरू विरोध गर्न आउनुभएको रहेछ भन्ने यहाँबाट प्रमाणित भयो।
यहाँबाट थाहा पाइन्छ होइन त।
हजुर
अब तपाईँले अघि भनिहाल्नुभयो जस्तै अब कतिपय यहाँहरू चाहिँ सोचेका छन् पहिलाकै जस्तो अब इन्डिया जान साथ सरकार ढल्यो, इन्डिया बन्न हामी इन्डिया जान साथ हामी आउने बित्तिकै प्रधानमन्त्री बन्थ्यौँ, इन्डिया बन्न साथ जान साथ फेरबदल हुन्छ, त्यही सोचेका छन् भनेपछि यो भएन, यसबाट फेल खायो, यो उहाँहरूको सोचाइ फेल खायो।
जस्तो हजुर हजुर हुन्छ भएन। अनि त्यसपछि उहाँहरूलाई जेलस भयो, अनि डर भयो, अनि किन जाने त? अब त्यहाँ भएको प्रगति विवरण सबै रविजीले भन्नु हुनुभयो। त्योभन्दा पनि टेबुल टक हाम्रो सन्धि लिपुलेख कालापानी लिपिया धुराको कुराको पनि रविजीले छलफल गरेर आउनु भएको छ, त्यो कुरा पनि बैठकमा हुने भयो।
हुने भयो।
अनि हामीले विरोध कसरी जनाउने त भनेर उहाँहरू नजानु भएको जस्तो मैले चाहिँ आफूले चाहिँ क्यालकुलेसन गरेँ। जब अहिले चाहिँ मैले सामाजिक सञ्जाल पल्टाउँदैन, यसमा यथार्थ पनि यही होला।
तपाईँलाई त्यो लाग्यो।
उहाँले भोलिदेखि त के अरे टेबल ठटाउने त, सबै कुरा रविजीले उहाँ मिलाएर व्यवस्था मिलाएर आइसक्नु भएको छ, अनि भोलि टेबल ठटाउनु पाइँदैन भने उहाँहरूले न्यु खोज्नलाई बस्नुभयो।
अब यो उहाँले काम गरिराख्नु भएको अवस्था छ, अब विरोध गर्ने विरोध जनाउने पनि त्यो आफ्नो ठाउँ हुन्छ होइन।
हजुर
अब अहिलेको चाहिँ के लाग्छ तपाईँलाई? अब अहिले धमाधम अब आजदेखि फेरि उसमा यो चाहिँ बजेटमा छलफल भइराखेको छ, अब यो बजेट छलफल हुनै नदेलान् जस्तो छ नि त यसलाई हेर्नुहोस् त।
हजुर हेर्नुहोस्, छलफल किन नहुने, दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार छ, विरोधीहरूले नभए पनि दुई तिहाईको सरकार छ, पास गरिदिन्छ नि।
अब यहाँ त हिजो
यदि उहाँहरू जानु भएन भने
कसरी पास गर्ने? हिजो देख्नु भएन पास गर्दाखेरि त्यहाँनिर कुर्सी हानाहान, त्यहाँनिर चाहिँ सभामुखकै माइक डेस्कै पल्टाइदिएको,
कुर्सी हानाहान त त्यो त उहाँहरूलाई कस्तो घमण्ड छ भने नि पहिलादेखि सिकेर आउनुभएकै त्यही हो। पहिला आफ्नो शासन आफ्नो पालाको शासकहरूले पनि त्यही टेबल कुर्सी उठाएर फालेर बाँदर प्रविधि गरेर आउनुभएको देखिरहनु भएको, त्यही सिकेर उहाँले विरोध भने यसै गरी गर्नुपर्छ भनेर। एउटा महिला मान्छेमा कतिसम्म आफूले आफूलाई कन्ट्रोल गर्ने भन्ने कुरा त उहाँहरूले बिर्सिनु भयो। केटा मान्छेको काँध काँध चढेर, त्यो पनि केटा मान्छेले हिप हिप समातेर हरेक बडी समातेर पठाउँदा सुद्धा त उहाँहरूलाई अलिक कति गिल्टी फिल छैन, लाज छैन भनेपछि यस्ता सांसद नि सांसद हो।
लाज शरम छैन। ल हेर्नु, तर उहाँले भन्नुभएको छ, फेरि सांसदले भन्नुभएको छ के बालेन शाहलाई प्रधानमन्त्री बन्नको लागि जनताले जिताएर पठाएको भन्नुभएको छ।
ए बालेन शाह के ते उडेर आएर प्रधानमन्त्री बनेका हुन् र हामीले 3 करोड जनताले भोट दिएर दिएको।
सुन्नुभयो, हेर्नु भएन यहाँले?
म्याडम तपाईँ जस्तो टिका लाएर दया मायाले विरोध गर्नुहोस् है, तपाईँले चाहिँ त्यहाँ सांसद भवनमा गएर विरोध गर्नुहोस् भनेर टिका लाएर आएका होइनन् बालेनजी। यहाँ हामी चेली काटेर मर्न पर्ने यो व्यवस्थापनलाई नै चेन्ज गरौँ भन्ने चाहिँ मेरो आवाज छ। मैले हिजोदेखि नै आवाज बोलिरहेको छु। हिजो नै मैले धेरै आवाज बोलेँ कि हाम्रो यो अब जुन बालेन सरकार छ, यो सरकारले चाहिँ फाँसीको सजाय दिने एउटा व्यवस्था मिलाउनु पर्यो।
तर त्यो त यो त नहोला नि त
जसले काटे पनि किन संसद हेर्नुहोस्, दुई तिहाईको सरकार दिएका छौँ हामीले, कानुन संशोधन गरेर फाँसीको सजाय दिन मिल्दैन र? दुई तिहाईको सरकारले त त्यो त निर्णय ल्याउनु पाइयो नि त।
है। त्यो होइन, दुई तिहाईको सरकारले मिल्ला, तर अब यो भनेको त अब एउटा युनियनको चाहिँ संयुक्त राष्ट्र सङ्घको मेम्बर भएको एउटा ह्युमन राइट्स भएको देशमा त्यो त मिल्दैन नि त
ह्युमन राइट के विदेशमा त ह्युमन राइट छैन त?
होइन। जहाँ मानव अधिकार आयोग बसेको छ त्यो देशमा त छैन नि त, त्यसले दिँदैन नि त।
ह्युमन राइट हेर्नुहोस् कस्तो हुन्छ भनेदेखि नि यहाँ त कानुन फितलो भयो, मान्छेलाई काटिदियो, त्यसपछि 20 वर्षको जेल भनेर राखिदिन्छ, 10 वर्ष पनि बस्नु पर्दैन, 8 वर्ष जेल सजाय काटिसकेपछि आनन्दले फेरि घर गृहस्थी गर्न पाइन्छ। अनि मर्ने मरेर जाने, बिचल्ली हुने बिचल्ली हुने, अनि उनीहरू चाहिँ मोज मस्ती गर्ने, यो चाहिँ भएन नि त। त्यसैले गर्दा के आजीवन जेलका सजाय होस्, होइन भने फाँसीको सजाय दिउँ। मेरो चाहिँ आग्रह नै यही छ। मैले त किनभने सोभिता गौतमजी महिला कानुन मन्त्री हुनुहुन्छ, अहिले महिला दिन दहाडै काटिनु परेको छ।
कानुन हजुर परेको छ।
त्यो कारणले गर्दा कानुन संशोधन गरेर भए पनि टुँडी खेलमा सुरुवात गरौँ न, यो मान्छेबाट सुरुवात गरौँ, यो मान्छेलाई फाँसीको सजाय दिउँ। भोलिदेखि कुनै पनि पुरुष या महिलालाई काट्दा नि 10 चोटि सोध्छन्, मान्छेलाई मारेपछि म पनि मर्नुपर्छ भन्ने एउटा डर उत्पन्न भएन क्या। यहाँ डर नभएर दिन दहाडै मान्छे मार्न थाले।
ल हेरौँ त, अब एउटा आर्मीको सुबेदार जस्तो पदमा रहेको उहाँ पनि पहिला आर्मी नै, हेर्नुहोस् त अब अन्तिम चरण उहाँको फैसला पनि भइसकेको रहेछ।
हजुर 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 डिभोर्सको हजुर हजुर।
अब आज सोमबार होइन लगभग सुनाइ भइराखेको अवस्था थियो। अब यो अवस्थामा अब यो चाहिँ के जस्तो लाग्छ? अब हुन त अब यहाँनिर धेरै नै
हेर्नुहोस्, मन परेन भने होइन, श्रीमान श्रीमती सबैजनाको सबैसँग मिल्छ, केमिस्ट्री मिल्छ भन्ने छैन।
छैन
मन होइन, मन नपराउँ भन्यो भने दुईवटा छोरा छोरी जन्माइसकेका छ, त्यो माथि लभ म्यारिज गरेको रहेछ उहाँ।
गरेको,
दुईजना आर्मीमा हुँदा उहाँहरूको लभ परे ट्रेनिङको सिलसिलामा लभ परेर बिहा गर्नुभएको रहेछ।
बिहा गरेको।
लभ गरेर लिएर आएको श्रीमती दुईवटा छोराछोरी जन्माइसकेपछि त्यो चाहिँ काम नलाग्ने भयो त, त्यो पत्रु भयो त। हामी बच्चा पाउने हामी सबै पत्रु, अनि हाम्रा लोग्नेहरूले नयाँ नयाँ हिँड्दै ऊ गर्दै हिँड्ने, त्यो पनि एउटा गलत हो। यो संस्कारै गलत हो। एउटा श्रीमती हुँदा हुँदै पर स्त्रीसँग लाग्ने पुरुषलाई सबभन्दा पहिला कारवाही गरौँ।
अब यो नि, अब उहाँको त एउटा छोरा लगभग अहिले लगभग 11 को एक्जाम दिइराख्नु भयो, 17-18 वर्षको छोरा हुनुहुन्छ, एउटा 4-5 वर्षको छोरा हुनुहुन्छ।
हजुर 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 हजुर
अब त्यो देख्दा देख्दै उसँग लसपसी गरेर आउने लेडिजले कस्तो भनिन्छ यो हेर्नु त, यो पनि
हो, म त्यसले भन्छु महिला सबभन्दा खराबै महिला। यहाँको महिला जब परपुरुषसँग हाबी हुन्छन् नि, जो छोराछोरीकी बाउसँग हाबी हुन्छन् नि, तब मार्ने र मर्नेमा जान्छ।
जान्छ।
किनभने उसको माया प्रेम भर्खरकी केटीसँग जसको पनि लालायित हुन्छन्, घरमा स्वास्नी बुढी देख्छन् अनि बाहिर तरुणी आइमा देखेपछि त्यो घरका स्वास्नीलाई किन राख्नु, अनि बरु काटेर मारेर सिद्ध्याइदिउँ भनेर यो घटना घटेको जस्तो चाहिँ मैले महसुस गरेँ।
किन राख्नु
त्यो गलत हो। इच्छा लाग्दैन भने छुट्टिएर बस न। छ त यस्तो चलन छ, हेर्नुहोस्, छुट्टिनेलाई आज उहाँहरूको फैसला हुँदै थियो, छुट्टिएर बसे भए त यो समस्या नै आउँदैन थियो।
भइसकेको छ त।
अब के गर्यो त? न त्यो केटीसँग लसपस गर्न पाइयो, न बस्न पाइयो सँगै, आखिरमा जेल जीवन जानु परेन।
है
मलाई त्यो अरूभन्दा पनि त्यो बिचरा 4-5 वर्षको त्यो नाबालक बच्चा टुरो हेर्नुहोस् त, त्यो बच्चाले न आमा छ, त्यसको साइकोलोजी इफेक्ट के पर्यो त त्यो बच्चालाई?
बच्चाहरू हेर्नु त अब
आमालाई मेरो बाउले यसरी काट्यो भनेर त्यो बच्चाको दिमाग के हुन्छ? अब मलाई चाहिँ डर त्यही लागेको, त्यो बच्चा कतै असन्तुलित भएर केही होला कि भन्ने चाहिँ मलाई डर छ।
के हुन्छ
किनभने म पनि एउटा आमा हो, त्यो आमाको पीडा सम्झेर त्यो बच्चा देखेर म रातभरि सुतिनँ, मलाई डाहा र छटपटी भयो बच्चा सम्झेर।
आमा। अब ल हेर्नु त, अब हेर्नु त, अब एउटा बच्चा अब लगभग 11मा पढ्दैछ, अब अहिले 12मा पढ्ने बच्चा, अब एउटा बच्चा अब सानै, त्यो ल सानै बच्चालाई त अब हजुरआमा यताउता उ गर्लान्।
ऊ त बुझ्ने भइसक्यो भनौँ न। हजुर
त्यो एउटा बच्चा यति बेला चाहिँ उसलाई चाहिँ पढाएर राम्रोसँग झन् बाटो देखाउनु पर्ने, अब के गर्ने, विदेश पठाउने हो कि जागिर खुवाउने हो कि हो त्यो सन्दर्भमा जानुपर्ने।
हेर्नुहोस्, म त के भन्छु भने उहाँ त
अब न यता बाउ रह्यो, बाउ जेलतिर, न आमा छ।
हजुर अब त बाउसँग छोड्न पनि डर भयो नि, बाउले आमा काट्नेले छोरछोरी काट्दैन भन्ने छ र।
अब हेर्नुहोस् त, अहिले छोरा त भनिराखेको छ, मलाई पनि भेटाएको भएदेखि मलाई पनि टार्गेट गरिराखेको थियो, आमासँगै भएदेखि म पनि रहने थिइनँ भने छोराले भनिरहेको छ, हेर्नु त ठुलो छोराले।
हजुर हजुर रहन्थेन। अनि भनेपछि त अब हाम्रो समाज कतातिर जाँदैछ? हामी बालेन सरकार आयो, अब हामी सुरक्षित छौँ भनेर हामीले राहतको सास फेर्न बल्ल सुरु गरेका थियौँ, दिनदहाडे मर्नु पर्यो। यो पनि गलत भइरहेछ नि। त्यसैले गर्दा कानुन संशोधन गरौँ, बलियो कानुन बनाउँ।
अब यो
कुनै पनि मार्नेलाई त्यो मान्छेलाई पनि फाँसीको सजाय टुँडिखेलमा राखेर दिने हो भने नि भोलिदेखि मार्नलाई मान्छेहरू न्यूनै हुन्छ। यो कुरामा म विश्वस्त छु, किनभनेदेखि मारेपछि आफू मर्नुपर्छ भन्ने डर हुन्छ नि, मर्न त सबैलाई डर हुन्छ नि त।
हुन्छ।
हो, त्यो कारणले गर्दा न्यूनमा जान्छ, 0.0%मा जान्छ। त्यसैले यो कानुन संशोधन गरौँ।
अब त्यो अब अघि तपाईँले भन्नुभयो, अब अर्को केटीसँग लाग्यो, अर्को केटी थियो, अब त्यसलाई सिद्धाउँ अनि हामी बसौँ।
हजुर
अब त्यो भन्दाखेरि यो त थाहा होला नि त, अहिले मैले चाहिँ यस्तो घटना, अप्रिय घटना घटाएँ भनेदेखि, यस्तो घटना गरेँ भनेदेखि म जेल जान्छु पर्छ भन्ने थाहा हुँदैन त।
बसौँ। त्यो हेर्नुहोस् कस्तो सक्षम व्यक्ति हो, नामर्दा त्यस्तो त्यो नालायक व्यक्ति भन्छु।
त्यस्तो सक्षम व्यक्ति ल हेर्नु त, एउटा सक्षम व्यक्ति हो नि त, ऊ त ए नालायक हो।
सक्षम भए व्यक्ति भए आफ्नी स्वास्नी मार्छ? गर्लफ्रेन्ड छ, गर्लफ्रेन्डलाई बाहिर राखेर पनि त आफ्नी श्रीमतीमा घर परिवार चलाउन सकिन्छ नि। इच्छै नलागे ल त्यो स्वास्नीसँग बस्न मन नलागे पनि त छुट्टै बस्न सकिन्छ, आफूले गर्लफ्रेन्ड राखेर बस्न सकिँदैन।
सकिन्छ नि,
डिभोर्सको प्रक्रिया सुरु भइसकेको थियो, योभन्दा एक वर्ष अगाडि नै बलात्कारको केस लागेको होइन, बलात्कारको केस लगाएर 22 दिन जेल परेर आएको मान्छे होइन।
अवश्य। बारम्बार परेको, बार बार परेको,
अनि बार बार जेल परिसकेको मान्छे थाहा हुँदा हुँदै पनि त्यस्तो व्यक्तिसँग लाग्ने त्यो महिलालाई पनि कारबाही हुनुपर्छ। र त्यो महिलाको नि कथा त्यो त पक्राउ मात्र गरे भएन, जति सजाय ज्यानमारीलाई हुन्छ त्यतिलाई मार भन्नेलाई पनि हुनु पर्यो।
तर पक्राउ त गरिसकेको अवस्था छ, उहाँलाई पनि नियन्त्रणमा ल्याइसकेको अवस्था छ। ए दुवैजनालाई आउनु पर्यो।
भोलिदेखि दुवैजनालाई हुनु पर्यो। त्यहाँ जो जो संलग्न छ, माइती पक्षले जो जोको नाम लिनु भएको छ नि, उहाँहरू सबजनालाई कारबाहीको दायरामा ल्याउनुपर्छ मेरो सिद्धान्त अनुसार चाहिँ।
होइन होइन, कतिपय अन्जानमा नाम लिएको पनि त हुनसक्छ, नाम लिएको सबै हुनुहुँदैन, भोलि गएर अनुसन्धान गर्ला।
अन्जानमा भनेपछि जब मान्छेले थाहा नपाइकन त्यत्तिकै नाम लिन्छन्, बिनु कोइरालाले गरे कि भनेर मेरो नामले पनि त हुन्छ नि, उहाँहरूले किन मेरो नाम लिन सक्नुहुन्न त? किनभने मैले उहाँहरूलाई उस्काएको छैन नि त। जसले के ब्रो रे, नेपाल ब्रो हो क्या अरे, नेपाल भनेर नि के नाम राख्नु के त्योलाई, त्यो कुमार भन्ने थापालाई हो, त्यसलाई चाहिँ जसले उस्काएका छन्
नेपाली ब्रो, कुमार थापा मगर। ए भनेपछि नेपाली ब्रो भन्ने लायकको पनि भएन उसो भने तपाईँको भनाइअनुसार।
नेपाल भनेर नाम किन दुर्गन्धित बनाउने त्यसमा जोडेर, त्यसलाई कुमार भनौँ न हामी, किन नेपालको बदनाम गर्ने त्यस्ता व्यक्तिलाई जोडेर। र त्योभन्दा योभन्दा पहिला जब बलात्कारको केस उनको श्रीमतीले हालिन्, उनलाई जेल चलान भए बेलामा सामाजिक अभियन्ता भनाउँदाहरू दुई चारजना खोलो ओढेकाहरू स्वास्नी खराब थिए, यस्तो थिए उस्तो थिए भनेर अति नै त्यही कुमार थापालाई चाहिँ साथ दिनु गए।
गए।
अहिले आएर जब ईश्वरी भुजेल मरिन्, काटिन्, त्यसपछि आएर आँसुको धारा बगाएर यस्तो व्यक्तिलाई फाँसीको सजाय अलिकति लाज छैन? तिमीहरूले त्यही बेला सजग गर्न सके भए नि सजग गराउन खोजेको भए आज यो स्थिति आउँदैन थियो।
आउँदैन त।
अहिले आएर लासमाथि राजनीति गर्न खोज्ने, लासमाथि के अरे अभियन्ताको खोल ओढ्ने, लाज सरम अलिकति छैन। हुन त यिनीहरू इज्जत भएका मान्छेले त यस्तो बोल्दै बोल्दैनन्।
बोल्दै।
हामीले त बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर आवाज उठाइरहेको मान्छे हो।
अँ अँ
उनीहरू त बलात्कारीलाई होइन, केटीले चाहिँ दुःख दिएको भनेर आवाज उठाउने आइमाईहरू हुन्।
अँ
त्यसैले गर्दा नि यस्ता व्यक्तिहरूलाई पनि कारवाही हुनुपर्छ मेरो विचारमा।
अँ अँ भोलि जे गर्दा पनि हुँदो रहेछ भन्ने।
उत्साउने त यिनीहरू भयो नि त, हुँदो रहेछ भन्ने मान्छे उत्साहित भए।
अब यस्तै तरिकाले हो भनेदेखि त अघि नै पनि तपाईँले भन्नुभयो, हजुरको पनि अब श्रीमान हुनुहुन्छ, हजुरको बहिनीहरू हुनुहुन्छ, छोरी चेली हुनुहुन्छ, हाम्रै छोरी चेली हुनुहुन्छ होइन, अब दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरू हेर्नु त चुइक्क बोलेर बोल्नै पनि यहाँ त अप्ठ्यारो पर्ने भयो।
हजुर हजुर, मेरै छोरी छ नि, छोरी चेली छ। हजुर हुन्छ, हजुर हजुर।
अब हेर्नुहोस् त कति गाह्रो भयो त चेलीबेटीलाई, हेर्नुहोस् त।
हेर्नुहोस्, चेली बेटीलाई भन्दा म
त्यति मात्रै नभएर हामी जस्तो छोरा मान्छेलाई पनि हेर्ने दृष्टिकोणै फरक भइसक्यो होला, हेर्नु त।
फरक भयो। त्यो मात्रै होइन सर, म मेरै कुरा गरौँ। म जब यो घटना मैले बिहान 6 बजे मोबाइल हेरेर थाहा पाएँ, त्यो रात, हिजोको रात मलाई बुढासँग सुत्नै डर लाग्यो, किनभने मेरो पनि मुख छुच्चो छ, म प्याच्च भनिहाल्छु।
हजुर हजुरलाई भनिहालिन्छ।
त्यो रिस न मेरो बुढोले लिएछ र त्यो देखेर मलाई पनि मारिदिइहाल्छ कि भन्ने मेरो मुटु ढुकढुक भयो।
आफैलाई।
आफ्नै लोग्नीसँग सुत्दा पनि हेर्नुहोस्, अब हामी महिला कहाँ गएर सुरक्षित हुने?
अनि
लोग्नीसँग काटिनु पर्ने भयो, बलात्कार जसले पनि गरिदिने भए भनेपछि त हामी महिला, पुरुष पनि न ऊ छैनन् भयो सुरक्षित छन् भन्ने छैन है, पुरुषलाई पनि त्यत्तिकै पनि बलात्कारको केस लगाइदिन्छन्।
गरिदिने भए छैन, हो लागिराखेको अवस्था छ।
यसमा आइमाईहरू नतातिकन लोग्ने मान्छेले टच गर्न सक्दैन। हेर्नुहोस्, यो कुरा पनि हो, किनभने पुरुष दाजुभाइ पनि पीडित धेरै हुनुहुन्छ।
हजुर
यहाँ त पैसाको बार्गेनिङ नभएर पनि यहाँ बलात्कारको केस लगाइदिने चलन छ हाम्रो नेपालमा।
लागिरहेछ छ।
यसको पनि अन्त्य गर्नु पर्यो। जब बलात्कारको केस हाल्छन् केटीहरूले नि, त्यो केटीलाई पनि समाएर कारवाही गर्नुपर्छ मेरो विचारमा, किनभने दुई नै सहमतिमा दुई नैजना लपक्क हुने, अनि त्यसपछि केटो मात्रै दोषी हुन्छ।
कारवाही गर्नु। ए दुवैजनालाई।
एउटाले नचाहिकन नि त्यो हात मिलाएर गर्ने चिज हो सेक्स भन्ने चिज, पक्कै पनि होइन नि।
होइन,
त्यसैले गर्दा नि यसमा दुई नैजना बरोबरको भागीदार हुन्छ र दुई नैजनालाई कारवाही हुनुपर्छ मेरो माग अनुसार।
कारवाही गर्नु पऱ्यो,
म पुरुष दाजुभाइ मात्रै एकदम नै यिनीहरू चाहिँ खराब हो भन्दिनँ, उनीहरू पनि बिचराहरू पीडित छन्, हुन पर्यो।
भन्दिनँ, राम्रोसँगले छानबिन हुनु पर्यो, सही गलत के हो।
तर यो ब्रो, यो के अरे कुमार थापा, यो त ज्यानमारा हो नि, फेरि यसको बचाउको लागि होइन, यो ज्यानमारालाई नि फाँसीको सजाय दिउँ, यहीबाट सुरुवात गरौँ बालेन सरकार प्लिज।
हो नि त्यो त।
किनभने महिला कानुन मन्त्री हुनुहुन्छ सोभिताजी, तपाईँले कानुन संशोधन गर्नुहोस्। दुई तिहाईको सरकार छ त तपाईँहरूसँग, सक्नुहुन्छ त गर्न, गरेर देखाउनुहोस्।
छ।
टुँडिखेलमा लगेर फाँसी दिनुहोस् त, भोलिदेखि यो मार्ने भन्ने चिजै अन्त्य हुन्छ
तर अब त्यो भन्दाखेरि अब विभिन्न देशमा, कतिपय देशमा, खाडी मुलुकतिर, विभिन्न देशहरूतिर अब यस्तो घटनाहरू त भएकै, अरे त्यतातिर त फाँसीको सजाय छ, खुनको बदला खुन छ, खुनको बदला खुन।
हो। अनि त्यही भएर सुनिन्छ त।
अब यहाँ अब त्यहीँनिर गएर पनि कतिपय नेपालीहरू कतिपय अपराधिक कर्म गरेर कतिपय फँस्या भन्या छ, कतिपय अब के भयो कसो भयो, धेरै नेपालीहरू त्यहाँ गएर पनि फँसिराखेको अवस्था छ।
हजुर हजुर,
के हो अब नेपालीहरूलाई अब डर नलाग्ने हो कि? नेपालीको छोरा बहादुर हुन्छन्, वीर गोर्खाली भन्छन्, तर अलिकति चेतन हुनुपर्ने।
हामी हेर्नुहोस् वीर गोर्खाली हो, हामी वीर गोर्खाली बहादुर भन्ने हाम्रो त्यो कन्फिडेन्स हो है।
अब कतिपय मैले यो भन्न खोजेको होइन, उहाँले गल्ती नै गर्नुभयो भनेको खोजेको होइन, तर कतिपय गल्ती गर्नुभयो होला, कतिपय त अब अन्जानमा पनि त्यस्तो हुनसक्छ होला।
हजुर सक्छ एकदम
विदेशको कानुन भनेको नेपालको कानुन जस्तो छैन, कडा छ, सत्य तथ्य छुटाउँछ, नेपालले पनि छुटाउन सक्छ।
हजुर हजुर हजुर,
तर के भनेदेखि यहाँ त अब नातावाद, कृपावाद, पावर, पहुँच, अब त्यसले गर्दाखेरि नसक्छ।
पैसा एकदम नै एकदम नै।
हेर्नु त।
त्यही भएर म के भन्छु भने अहिलेको बालेनको सरकार छ, नातावाद, कृपावाद र पुँजीवादमा बालेन सरकार पक्कै पनि जाँदैन होला। पुलिस प्रशासनमा नि यो कार्य पक्कै पनि हुँदैन होला भन्ने आश गरेको छु। किनभने पहिला जब पैसामा बिक्यो मान्छेहरूलाई बेपत्ता बनाइदिने, किनभने पैसा र पावर भयो भने आफ्नो मान्छे छुटाउने यो चलन थियो।
छुटाउने।
तर अब बालेनको सरकार छ, जो दोषी छ त्यसलाई कडाभन्दा कडा सजाय अवश्य दिनुपर्छ। म त भन्छु लङ लाइफ यसलाई जेल सजाय होस्। भोलि त 8-10 वर्षमा छुटेर आयो त ऊ हिरो पनि गरी, किनभने आफ्नै मरेर जाने त मरेर गयो, त्यो बच्चाहरूको त बिचल्ली भइरहेछ नि।
हिरो पनि गयो नि, मरेर गयो, बिचल्ली भइरहेको छ।
त्यसैले गर्दा जन्म कैद होस्, मेरो चाहिँ आग्रह नै यही छ। र अहिले आएर सामाजिक सञ्जाल हेर्दै जाँदा दुई चारजना उसका समर्थकहरूले चाहिँ डिप्रेसनमा गएको थियो होला रे, डिप्रेसन भएको कारणले मार्यो होला। डिप्रेसन भएको मान्छेले खुकुरी हान्न सक्छ? आफै मर्छन् डिप्रेसन भएको मान्छेले, स्वास्नी मार्दैनन्। अझ अहिले आएर बचाउको खेल खेल्दैछन्। यस्ता व्यक्तिलाई कारबाही गर सरकार, यस्ता व्यक्तिलाई जेल हाल जसले झुटको खेती गरेर बचाउन कोसिस गरिरहेछ।
ए भनेपछि अहिले बचाउ कार्यक्रम लागिसकेको छन्।
बचाउ कार्यक्रममा लागिसकेको छ। म त सामाजिक सञ्जाल हेर्दा हेर्दै त मेरो रगत त यसरी उम्लिरहेछ भनेपछि त्यो घरको परिवारको रगत कति उम्लेको होला हेर्नुहोस् त।
कस्तो भइराखेको होला हेर्नु,
आफ्ना छोरी मारेका छन्, आफ्ना बहिनी मारेका छ, आफ्नो हरेक भनौँ न त्यो बच्चाकी आमा मारेको छ, त्यो बिजोग भइरहेछ।
मारेछन्, बिजोग भएको छ बच्चाहरूको,
त्यो घरका परिवारलाई कति खुन रगत तातेको होला। म एउटा महिलालाई चाहिँ यति भइरहेछ भनेपछि मैले चिन्दै नचिनेको ईश्वरी भन्ने को भन्ने नदेखेको, किनभने मैले उसलाई टिकटकमा पनि कुनै सामाजिक सञ्जालमा देखाएको थिइनँ।
थाहै नभएको।
बरु यो ब्रो भन्ने मैले नेपालको नाम लिन चाहिनँ, किनभने नेपाली होइन, यो नेपाली भए यसरी मार्दैन थियो।
होइन,
यो कुमार थापा भन्ने मैले सामाजिक सञ्जालमा चाहिँ देखाएको थिइनँ। एक वर्ष अगाडि बलात्कारको केसको लागि मैले बोलेको थिएँ त्यो बहिनीको न्यायको लागि भनेपछि अब आएर अहिले आएर उसको बचाउमा लाग्ने भनेपछि यी सबै दोषी हुन्। मेरो विचारमा चाहिँ दोषी हुन्, किनभने यिनीहरूले नै उचालेर यो उचालियो नि त।
दोषी हुनुपर्छ।
अहिले आएर मानसिक तनाव थियो, त्यसलाई साइको त्यो होला डिप्रेसनमा गएको होला भन्न सक्नेले यिनीहरूकै उत्साहटमा लागेर मारेको हुनसक्छ। यो व्यक्तिलाई कारवाही गरौँ जसले अहिले डिप्रेसनको नाटक गरेर बचाउनु कोसिस गरेको छ, यस्ता व्यक्तिलाई पनि छोड्नु हुँदैन।
कारवाही कडाभन्दा कडा कारवाही हुनुपर्छ।
कडा हुनुपर्छ, पर्छ नै, नत्र भोलिदेखि नि यहाँ त खसी बोका काट्या जसरी मान्छेहरू काटिने भए।
अब अहिले पछिल्लो समयमा धेरै भएको थियो, अब श्रीमानले श्रीमतीको हत्या गर्ने, कतिपय ठाउँमा श्रीमतीको कारणले गर्दाखेरि धेरै हत्या भएको, यो लगभग योभन्दा पहिला 1-2 वर्ष अगाडि धेरै काण्ड आएको थियो, धेरै हत्या आएको थियो, हजुरले पनि बोलिराख्नु भएको अवस्था थियो।
हजुर हजुर आएको थियो। हजुर हजुर
अब यो धेरै लामो समयपछि अब कतिपय ठाउँमा त अलिकति दुर्गम क्षेत्रमा त्यहाँनिर बुझेनन् होला, के भयो होला कसैलाई भन्थ्यो। अब अहिले हेर्नु त काठमाडौँकै मुटुमा ल हेर्नु त बालाजुमा
मुटुमा हेर्नुहोस् त, बालाजुमा, काठमाडौँको मुटुमा, त्यो पनि देशको सेवा गर्ने सेवकलाई एउटा आर्मीको त यहाँ ऊ छैन, बचाउन सकिएन भनेदेखि हामी।
सेवक ल हेर्नु त। अब फेरि उहाँको फ्यामिली मैले यहीँ जोडिहालेँ, उहाँको फ्यामिलीको कुरा गर्ने भने त्यो कुमार थापा, उहाँको बुवाहरू पनि सबै आर्मी, सबै अब लगभग सरकारी जागिरबाट अवकाश भएका व्यक्तिहरू हुनुहुन्छ।
हजुर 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 हजुर
हेर्नुहोस् त यस्ता यस्ता व्यक्तिमा चाहिँ यो चाहिँ कसरी जाँदो रहेछ यस्तो दिमाग चाहिँ, ल हेर्नु त।
कसरी भन्दा पनि कस्तो भने राष्ट्र सेवा गर्नेले आफ्नो बचाउ गर्न सकेनन्, त्यो एउटा दुर्भाग्य।
अनि
हेर्नुहोस्, हामी जस्तो भुइँ मान्छेले के गर्ने त? हाम्रो उनी राष्ट्रको सेवा गर्ने मान्छे आर्मी जस्तो मान्छेले चाहिँ आफ्नो आत्मरक्षा गर्न सकेनन् भनेपछि काटेर मर्नु पर्यो भनेपछि हामी जस्तो भुइँ मान्छेले के गर्ने त?
सक्नु भएन ल हेर्नु त, पर्यो।
हामी त जुन बेला मर्दैन भयो, हामीलाई जुन बेला मार्दै पनि भयो। त्यसैले गर्दा यो मार्नेलाई कडाभन्दा कडा सजाय दियो भने भोलिदेखि हामी मर्न पर्दैन मेरो चाहिँ विचारमा। किनभने उहाँ त हेर्नुहोस् 10 बजे जागिर आफ्नो ऊ छु सिद्ध्याएर ड्युटी सिद्ध्याएर घर आउने क्रममा त्यसपछि आमा छोरा आउन लाग्नु भएको रहेछ।
ड्युटी सिधाएर
छोरालाई आमाको ढिलो हुने भएर छोरालाई तिमी जाँदै गर भनेर धन्न त्यो बच्चाको ठुलो भाग्य रहेछ, भगवान् त त्यति भए नि साथ दियो, आमा त मरेर गइन्।
उहाँले सिधै भन्नुभएको छ।
त्यो बच्चाले के भन्यो थाहा छ? मम्मी र म सँगै आउनु लाग्थेँ, मम्मी र म सँगै आउने बेलामा मार्न हामी दुईजनालाई मार्ने कोसिस गरेको छ, धन्न म सानीमाको घरमा गएर म बाँचेँ भनेर त्यो बच्चाले भन्दा यति पीडा भयो नि, किनभने म पनि आमा हो नि त, आमालाई कति पीडा हुन्छ भन्ने कुरा यो ज्यानमारालाई के थाहा।
हजुर हो हो। अब त्यो भन्दै गर्दाखेरि आज उहाँको अन्त्येष्टि पनि गरिँदैछ होइन।
हजुर पशुपतिमा हजुर हजुर हजुर
पशुपतिमा यहाँले अघि लाइभ पनि हेरिराख्नु भएको थियो, त्यति धेरै लगभग उहाँलाई राष्ट्रिय सम्मान दिएर अब उहाँलाई गरिराख्नु भएको छ आर्मीबाट।
हेर्नु सबैले माया गर्ने व्यक्तिहरू नै जानुभएको है। उहाँलाई अब मरेर गइसकेपछि रुनु बाहेक केही पनि छैन, केही पनि छैन।
केही पनि छैन,
उहाँलाई बिउतिहार लिएर आउनु सकिँदैन।
सकिँदैन,
पशुपतिमा गएर मैले दुई थोपा आँसु खसाल्दैमा मैले उहाँलाई फर्काएर ल्याउन पनि सक्दिनँ र त्यो बच्चाहरूलाई मैले त्यति माया गर्न पनि सक्दिनँ।
सकिँदैन, सक्दिनँ।
त्यो गर्न म सकिनँ, म जान सकिनँ।
हजुर
भित्र मनमा त छ, तर उसलाई बिउतिहार ल्याउन सक्ने भए म साम दाम दण्ड भेद अप्नाएर भए पनि पुग्थेँ होला, तर मरेर गइसकेका मान्छेलाई मैले केही गर्न सकिनँ भनेर म जान पनि सकिनँ,
छ हजुर पुग्थेँ होला। के गर्नु भनेपछि चाहेर पनि त्यहाँ जान सक्नु, हेर्न
चाहेर पनि जान सकिनँ, किनभने म आफूले आफूलाई सम्हाल्नै सक्दिनँ।
सक्दिनँ।
कुनै पनि महिलालाई त्यसरी काटेको देख्दा कि म महिला, एउटा महिला भएको नाताले त्योभन्दा पनि म बच्चाकी आमा, त्यो बच्चाहरूलाई म हेर्नै सकिनँ।
हेर्नु अब यहाँलाई के लाग्छ? अब हेर्नुहोस् त, अब एउटा ड्युटीबाट आउँदै गर्दाखेरि यसको चाहिँ उहाँलाई मार्ने नै भन्ने चाहिँ यहाँको सोचाइअनुसार यहाँको मनले चाहिँ के भन्छ, पहिल्यैदेखि उसले चाहिँ तयारी गरिराखेको हो कि योजनै बनाएर बसेको हो कि अचानक त्यो भएको?
हजुर मैले बुझेको अनुसार त उसले प्लान गरेको रहेछ। प्लान नगरेको भए हेर अचानक कसरी हुन्छ भनेपछि अफिस छुट्ने त 5 बजे हो, एकदम हामीलाई थाहा छ।
5 बजे
9 बजेदेखि 5 बजीसम्मको अफिस छ अहिलेको अफिस आवरमा।
अफिस हो, तर अब उहाँको ड्युटी अब
सुन्नुहोस् न, अफिस our त्यो हो। यदि उसले योजना नबनाइकन मार्न लागेको भए उनी 10 बजे आउँछिन् भने कुरेर किन बस्यो त?
किन बसेको
त्यही पनि स्कुटरमा हजारजना मान्छे आउँछन्, राति 10 बजे यही बाटो आउँछ भनेर कुरेर लखटी लखटी मारेको भनेर सामाजिक सञ्जालभरि भन्दा पनि त्यहाँ प्रत्यक्षदर्शीहरूले भनिसक्नु भएको छ।
आउँछन् परिचय।
उनी त्यो पनि भाग्न कोसिस गरेको रहेछन्, आफ्नो ज्यानभन्दा ठुलो केही छ र भाग्नलाई भनेर मोटरसाइकल कुदाएर जाँदा इन्डिङ भएछ बिचरा, उनको मरण लेखेको है।
के छ? बाटो छैन, उहाँको अन्तिम दिन त्यस्तै हो।
के गरौँ, भगवान्को कृपा त्यस्तै।